ल भन्नुहोस्, मान्छेको जस्तै आकृतिको दुईवटा कुम भएको यो हिमाल कुन होला? गेस गर्नुहोस्। तपाईँलाई 5 मिनटको समय, तर 5 सेकेन्डमा चाहिँ मिलाइसक्नुहोस् सकभरसम्म। 1, 2, 3, 4, 5 second complete. सक्नु भएन? सक्नुभयो भने इनबक्समा लेख्नुहोस् त ल। अब चाहिँ मैले आफै भनिदिएँ, कुम्भकर्ण हिमाल, जसको उचाइ 7710 मिटर रहेको छ। लाग्छ हिमालको त्यो चुच्चोमा पुग्न सकियो भने हत्केलाले नै यो निलो आकाश छुन सकिन्छ होला, तर त्यो त सम्भव छैन। मन न हो, कोसिस गर्न पाए हुन्थ्यो भन्ने त जो कोहीलाई पनि लाग्न सक्छ यो लोभलाग्दो दृश्य हेरेर। र हेर्नुहोस् त, हिमालको फेदमा रहेको ठुल्ठुला डाँडाहरू, अनि डाँडाभन्दा धेरै मुनि छन् कुहिरो, सेताम्मै छ कुहिरो। त्यही भएर त भन्छौँ नि हामी, होइन, पर्यटनको मजा लिनु छ भने कि त हिमालको फेद नै पुग्नुपर्छ, नत्र समुद्रको किनार। हामीसँग समुद्रको किनार त छैन, तर विश्वकै सर्वोच्च हिमाल अर्थात् अग्लो हिमाल सगरमाथादेखि कञ्चनजङ्घा हिमाल त हामीसँगै छ, जुन विश्वको तेस्रो हिमाल हो। हो, यो हिमाललाई आँखै अगाडि राखेर पाथिभरा माताको दर्शन गर्दै रमाइलो गर्न आतुर हुनुहुन्छ भने खुलेको मौसमको समय पारेर आउनुहोस् ल पाथिभराको डाँडामा। 3794 मिटरको उचाइमा पर्छ। आशा छ यो लोभलाग्दो दृश्य अवलोकनका लागि तपाईँहरू अवश्य आउनुहुनेछ। भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।